यो केएल टावरमा जुन बोर्ड देखिएको छ यो मापदण्ड विपरीत भएपछि महानगरले आज यी हटाएको छ, यहाँ देख्न सक्नुहुन्छ।
त्यो स्टल पनि राख्न पाइँदैन। अब यो अहिले त तपाईँले त देखाइरहनु भएको छ होइन, त्यहाँ हामीले अगाडि त्यो उसमा त्यहाँ थियो, त्यहाँबाट चाहिँ गरेको छ।
ए हुन्छ हुन्छ, भोलि हामी हटाइदिन्छ। ए अगाडि चाहिँ दिएको छैन, अलि हेरिराखेको।
अब हामीलाई देखेर सायद यता ल्याउनु भएको कि के हो, स्टल चाहिँ राख्न पाइँदैन।
होइन होइन, यहीँ थियो, यहीँ थियो स्टल चाहिँ।
व्यावसायिक विज्ञापन गर्न नपाइने हाम्रो काठमाडौँ महानगरपालिकाको नीतिभन्दा बाहिर रहेको त निकाल्न परिहाल्छ। यो बोर्ड सानो भनेको कत्रो बोर्ड राखेको त्यो चोकमा चाहिँ तपाईँको ब्युटी खोलेको छ, कहाँ तपाईँलाई
यो कम्पनीको मान्छेको गन्न आएर यो डेट सकिसकेको छ, त्यो गाउँछ अब।
अब अहिले यो निकाल्नु, हाम्रो मान्छे बेला निकाल्नु। यो चाहिँ राख्न पाइँदैन। यो चाहिँ यत्रो चाहिँ विज्ञापन कसरी बस्यो? हामी अस्ति सबै हटाएको हो, यो पनि पाइँदैन। यो बोलाउनुहोस् त, यो उहाँको फेसियल हाउसलाई यो पनि पाइँदैन। हुन्छ, यो निकाल्नु।
सर यो मापदण्ड विपरीत छ सर, यो
यो मापदण्ड विपरीत विज्ञापन यो सबै चाहिँ यसरी राख्न पाइँदैन।
अनुमति बेगर हो यो।
योभन्दा अगाडि पनि हामीले निकाल्यो, उहाँले फेरि हाल्नुभयो कि।
दर्शकवृन्द, हामी यो
यो केएल टावरमा जुन बोर्ड देखिएको छ यो मापदण्ड विपरीत भएपछि महानगरले आज यी हटाएको छ, यहाँ देख्न सक्नुहुन्छ।
उहाँलाई पनि बोलाइदियो, यो पनि पाइँदैन यत्रो।
यो त ब्युटिसियनको रहेछ होइन, फेसियल हाउसको।
अहिले यो
सूचना दिनु मलाई।
सर, अब हजुरहरूले यो जुन बोर्ड निकाल्नुभयो नि, त्यति राम्रो देखिन्थ्यो, चिटिक्क देखिन्थ्यो, अहिले त यस्तो देखियो नि त सर यो त।
अहिले यो पनि उहाँले निकाल्नुहुन्छ यो।
हजुर हजुर, संरचनात्मक फोहोर जस्तो देखियो है।
अनि यो त अब उहाँहरूको आजको चाहिँ आफ्नो प्रिमिसेसभित्र यसलाई सफा गर्ने काम त उहाँहरूको हो होइन। अब यो व्यावसायिक विज्ञापन गर्न नपाइने हाम्रो काठमाडौँ महानगरपालिकाको नीतिभन्दा बाहिर रहेको त निकाल्न परिहाल्छ। आउनुभयो,
अब
यो स्टल पनि राख्न पाइँदैन। अब यो अहिले त तपाईँले त देखाइरहनु भएको छ होइन, त्यो अब यहाँबाट हामीले धेरैचोटि उठाएको थियौँ।
ए हुन्छ हुन्छ, भोलि हामी हटाइदिन्छ।
अहिले अब उता राख्ने ठाउँ अहिले हामीलाई देखेर तपाईँहरूले यता राख्नु भएको छ होइन। यो यसरी चाहिँ यो स्टल पनि राख्न पाइँदैन।
यहीँ राखेको छ स्टल त सबै।
स्टल चाहिँ महानगरपालिकाभित्र राख्न पाइँदैन। तपाईँको यो अलि अगाडि त्यहाँ थियो, हामीले यहाँबाट अगाडिबाट
अगाडि नै यहीँ राखेको छ दिलै भोलि।
त्यहाँ त योभन्दा अलि अगाडि चाहिँ हामीले अगाडि त्यो उसमा त्यहाँ थियो, त्यहाँबाट चाहिँ यो गरेको छ।
ए अगाडि चाहिँ दिएको छैन, अलि हेरिराखेको।
अब हामीलाई देखेर सायद यता ल्याउनु भएको कि के हो, स्टल चाहिँ राख्न पाइँदैन।
होइन होइन, यहीँ थियो, यहीँ थियो स्टल चाहिँ। स्टल
ठिक छ, यो त्यो फेसियल हाउसको मान्छेलाई यो चाहिँ बोलाएर यो स्क्रू टाइट गरेर चाहिँ यसलाई निकाल्नुहोस्। उहाँले निकाल्नुहुन्छ भने बिग्रिँदैन होइन। उहाँले निकाल्नु भएन भने त्यही तपाईँहरूले उहाँले निकाल्नु भने हामीले निकाल्नुपर्छ। ल तपाईँहरू सुरु गर्नुहोस्, निकाल्न सुरु गर्नुहोस्, हामी केही भन्दैनौँ।
सर यो घरभित्र चाहिँ राख्न पाइन्छ, जस्तो यो एफ छ नि, यो जुन बोर्ड देख्छौँ नि हामी सिनेमाको भित्तामा जुन बोर्ड छ नि, यो चाहिँ यो आफ्नै व्यक्तिगत भित्र भयो।
अनि यो चाहिँ यो भित्र यो विज्ञापन हुने किसिमको देखिया छैन, यो साइडमा छ।
ए हजुर।
गर्नुभएको छ कि के छ यो पार्किङ
बिल्डिङ हो।
बिल्डिङले नै हो, बिल्डिङले नै हो नि त। बिल्डिङ यही बिल्डिङले माथि भाडामा दिएको छ भने त यहीँको आएको सेवाग्राहीको त लिन पाइएन नि।
सेवा गरेको त अब
त्यसमा अब प्रष्टसम्म मैले तपाईँलाई प्रमाण देखाएँ होइन। हामी कहाँ आएर चाहिँ सेवाग्राहीले चाहिँ उजुरी नै गर्नुभएको छ। यो बिल्डिङमा सँग सम्बन्धित नभइकन बाहिरबाट कोही मान्छे आएर तपाईँकोमा पार्किङ गर्यो भने पार्किङ शुल्क तपाईँहरूले लिन पाउनुहुन्छ, लिने होइन। तर यही यो बिल्डिङभित्र जुन सेवा छ त्यो सेवा उपयोग गर्नको लागि सेवाग्राही यहाँ आएर उसले केही समय बाइक पार्क गरेर माथि गएर उसले सेवा लिएर फर्केर आउँदाखेरि चाहिँ लिन पाइएन। जस्तो कोही मान्छे चाहिँ यहाँ सेवा लिएर फेरि चाहिँ 2-4 घन्टै बाहिर गएर आएछ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ शुल्क लिन पाउने हुनुभयो होइन। तर अब सेवा यहीँको उपयोग गरेको छ, उसले यहाँ टिकट चाहिँ हामीलाई टिकट पठाउनु भएको छ। यो हेर्नुहोस् त, A1 cinemas तपाईँहरूको होइन, A1 सिनेमाजमा उसले फिल्म हेऱ्यो, बाइक पार्क गरेर सिनेमा हेऱ्यो, अनि यहाँ आउँदाखेरि चाहिँ हामीलाई माथिको मतलब छैन, तपाईँले राखेको शुल्क तिर्नुपर्छ भनेर शुल्क लियो भनेर यहाँबाट लाइभ नै हामीलाई चाहिँ उहाँले फोन गर्नुभयो। त्यसपछि मैले चाहिँ तपाईँको टिकट पठाइदिनुहोस् भने उहाँले मलाई भाइबरमा पठाइदिनु भयो। उहाँको नाम नम्बर मैले तपाईँलाई भनिसकेँ होइन।
त्यो त हो सर। अब यहाँ हामीलाई कुनै यो सम्बन्धी कुनै जानकारी पनि कुनै हामीलाई अब त्यो नआएकोले गर्दाखेरि हामीले चाहिँ अब नियमित लिइरहेको हो।
ठिक छ, यो होइन बिल्डिङ,
अब त्यो कुनै जानकारी स्पेसल त
यो बिल्डिङ म्यानेजमेन्टले चाहिँ तपाईँहरूलाई केही भनेको छैन भने चाहिँ अब त्यो तपाईँहरूले गर्नु पऱ्यो। अथवा ठिक छ, तपाईँले यो चाहिँ यसको जवाफ दिन सक्नु भएन भने बिल्डिङ म्यानेजमेन्ट मान्छे बोलाइदिनुहोस्, हामी उहाँसँग कुरा गर्छौँ।
हुन्छ ठिक छ।
ठिक छ, त यो यहाँ जुन सेवा छ त्यो सेवा उपयोग गर्न आउने सेवाग्राहीलाई लिन पाइएन।
अब हामीले चाहिँ त्यो।
बाहिरबाट कोही आएर पार्क गरेर अनि आफ्नो कामको लागि जानुहुन्छ भने चाहिँ यो चाहिँ बिल्डिङ म्यानेजमेन्टले पैसा लिन पायो।
त्यो पनि महानगरको अहिलेको मापदण्ड अनुसार।
यो अहिले महानगरपालिकाले जुन निर्धारण गरेको दर रेट छ त्यो सीमाभित्र रहेर लिनु पर्यो। र यहाँ जुन सेवा छ त्यो सेवा उपयोग गर्न आएको सेवाग्राहीसँग चाहिँ लिन पाइएन, किनभने यो बिल्डिङ बनाउँदाखेरि नै महानगरपालिकासँग बेसमेन्टको चाहिँ महानगरपालिकाले कर पनि छुट गरिदिएको छ र महानगरपालिकाले चाहिँ यो बेसमेन्ट बनाए बापत माथि एक तला थप पनि दिएको छ। र अहिले हाम्रो आज चाहिँ महानगरपालिकाको चाहिँ आर्थिक ऐन अनुसार उहाँहरूलाई चाहिँ निर्माण सम्पन्न भएको 10 वर्षसम्म चाहिँ यहाँको चाहिँ करमा पनि केही छुट दिने कुरो आएको छ। त्यसले गर्दा उहाँहरूले चाहिँ यहाँ अहिले जुन छुट दिनुभएको छ त्यो उहाँहरूको भन्दा पनि महानगरपालिकाले नै जनतालाई सुविधा देऊ, त्यो बापत हामी चाहिँ तपाईँहरूलाई छुट दिन्छौँ भनेर छुट दिएको छ। उहाँहरूले उहाँको चाहिँ आफ्नो सम्पत्ति छुट दिनुभएको होइन कि महानगरपालिकाले नै उहाँहरूलाई चाहिँ इन्सेन्टिभ दिएको छ। त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ नियम मान्नुपर्छ।
हस् हस्।